नागा ढाल्नु भएको घटना त सबैलाई थाहा छ। एउटा कुरा सबैलाई रोचक लाग्न सक्छ, तपाईँ कुनै ताका एक पञ्चको 1000 लिनुहुन्थ्यो, त्यो पनि थाहा छ। तर कुनै एउटा यस्तो घटना छ, तपाईँ पैसा लिएर कसैलाई कुट्न जानुभयो, तर त्यहाँ तिनजना हुनुहुन्थ्यो, मान्छे चिन्नु भएन, अनि हु are you अथवा चाहिँ फलाना नाम को हो भनेर सोधी सोधी कुट्नु भएको घटना एउटा छ। यो धेरैलाई थाहा छैन। यो विषयलाई चाहिँ कसरी यो घटना भयो, ठ्याक्कै नाम भन्न नमिले पनि घटना त भन्न मिल्छ नि। यो घटना चाहिँ
म त भन्ने खालको, म त एकदम फाङफुङ बोल्ने खालको होइन, म फाङफुङै बोल्ने।
यो कहानी सुनाउनुहोस् न।
त्यो के हो भने हामी पाकिस्तानी अब नेपाली फिल्ममा 3टा फाइट कम्पोज गरेको है। म फाइटर भएर गएको होइन, फाइट कम्पोजर कराटेको हो। 2 महिना 3 महिना लाग्यो साई नेपाल चलचित्र संस्थान र यो प्राइभेटबाट बनाएको चलचित्र थियो। 6 महिना पैसा लिन गयो, 200 रुपियाँ दियो है। अब के गर्ने होइन। त्यसपछि हामी गाउँ आयो, हामी गाउँ चाहिँ एक दिनको 100 रुपियाँ हामीलाई फाइटर, त्यहाँ चाहिँ फाइटर खेलेको है। अनि त्यो पनि दुईवटा तिनवटा दुईवटा जति फिल्म आइसकेपछि हामीले फिल्म पाएन के। अनि फिल्म नपाएपछि चाहिँ के भयो भने एकपल्ट सुटिङ छ भनेर मेरो साथी के अभिन्न मित्र, नाम नभन्नु है, धेरै कन्दै छ, उसले लगेर चाहिँ मलाई सुटिङ छ भनेर लग्यो। त्यसले लगेर त मान्छेलाई यो मान्छे कुट्नु भनेको यो हान्नु भनेको कि 6 फिट चान्चुरको मान्छे थियो है। एकछिन जिउ पनि चिसो लाग्यो मान्छे त हेर्दाखेरि होइन, त्यो ढलेन भने त आफूलाई ढल्छ नि त। मैले किन हेरेको भने यार, तैँले मलाई सुटिङ भनेर ल्याएर यहाँ चाहिँ यो शिवरात्रिको दिनमा आउनेछ है, शिवरात्रिको दिनमै म यहाँ ल्याएर तैँले यसो गर्ने त यत्रो दादा उत्रो दादा हेर्नु त के होइनस् यहाँ भने मलाई त होल्ड हालेको यताबाट घोचेछ, डायलगले यता घोचेछ। मैले भने भित्र चाहिँ हानेन, बाहिर ल्याएर। अब म त क्योक्सनमा त फेरि बाबु क्योक्सन खेल्नेहरूले 150-200 किलो मान्छे 2 सर्टमा सुताइन्छ। यो चाहिँ हार्ड फाइट हो क्या, यो चाहिँ बुल फाइट भन्छ यो चाहिँ होइन। किनभने म पनि सुतेको छु एकाइसिनको जगुरुको किकबाट होइन।
मेरो फ्लाइट मोडमा छ, कसरी बज्छ?
अनि त्यसलाई ल त्यसलाई बाहिर लिएर आऊ भन्यो, त्यहाँ त होइन, त्यहाँ बाहिर आइसकेपछि यसो हेरेको त यस्तो मैले यसो हेर्नुपर्ने कि चिसो त भइरहेको छ, नसुत्यो भने त यसले मार्छ नि फेरि मलाई भने डर त छ नि।
सुनाइदिनु पर्ला जस्तो छ।
पाक हानेर माथिबाट दिइहाल्यो, घोक्रो बसिहाल्यो, नारायणले एक थपिहाल्यो, सिद्धिहाल्यो नि। त्यहाँबाट भागेर हामी भाग्यो बसेन।
होइन, मैले त अर्कै घटना सोधेँ, अर्को घटना सोधेँ।
अनि अर्को घटना सुन्नु, अब आउँदैछ।